कंग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वको साथ अगाडि हिँड्नका निम्ति नेपाली कंग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमितिसहित मैले प्रस्ताव गरेको छु। अब यो तिथिमिति धेरै घर्केर गएको छ, समय झन्झन यसले च्याप्दै लिएर गएको छ। पार्टीका थुप्रै नेताहरू यो समयमा गर्नै सकिन्न भनेर भन्नुहुन्छ, म त गर्न सकिन्छ भनेर आएको। अब उहाँहरू सबैको गर्न सकिन्न भनेर भन्ने अवस्थामा हामीसँग अर्को विकल्प छ र त्यो अब निर्विकल्प जस्तो छ। त्यो भनेको के हो भने आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन गर्ने। विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि, अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ। शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र पनि करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु कि हामीले पुसको मसान्तभन्दा अगाडि नै कि हामीले आवधिक अधिवेशन गर्न सक्नु पर्यो। त्यो आवधिक अधिवेशन गर्न सिङ्गो पार्टी एक ठाउँमा आउँछ, सबैजना तयार हो, जसरी पनि गरौँ भनेर भन्ने हो भने त्यो बाटो अहिले पनि छ। तर अब समयको पनि चाप बढ्दै गएको र थुप्रै नेताहरूले अहिले यो अधिवेशन गर्नै सकिन्न अहिले भनिरहेको बेलामा त्यो विशेष अधिवेशनको बाटो जाने कुरा नै हामी जानुपर्ने अवस्था आउँदै गरेको छ, बन्दै गरेको छ भन्ने मलाई लाग्छ। किनकि आवधिक अधिवेशन पनि गर्दिनँ पुस मसान्तभित्रमा, आवधिक अधिवेशन नगरिकन विशेष अधिवेशन पनि गर्दिनँ भन्न त पाइँदै पाइएन, किनकि यो हाम्रो चाहनाको विषय भयो। जस्तो केन्द्रीय समितिले आज के निर्णय गर्यो? निर्वाचनमा जाने निर्णय गर्यो। केन्द्रीय समितिले के निर्णय गर्न सक्छ? केन्द्रीय समितिले म आवधिक अधिवेशन पुसभित्र गर्छु भन्ने निर्णय गर्न सक्छ। वा केन्द्रीय समितिले बहुमतले के पनि निर्णय गर्न सक्छ भने म पुसभित्र अधिवेशन गर्ने निर्णय नगरेर म त्योभन्दा पछाडि अर्को वैशाखमा गर्छु निर्णय गर्न सक्छ। तर केन्द्रीय समितिले के निर्णय चाहिँ गर्न पाउँदैन भने म पुसभित्र आवधिक अधिवेशन गर्दिनँ तर म चाहिँ विशेष अधिवेशन पनि गर्दिनँ भन्ने निर्णय गर्न चाहिँ पाउँदैन, किनकि त्यो केन्द्रीय समितिको निर्णयको कुरा भएन, त्यो विधानको अर्कै धाराको अर्कै व्यवस्थाको कुरा भयो। अब हामीले आज सकेसम्म सबै कुरा टुङ्ग्याएर बैठक टुङ्ग्यौँ भन्ने थियो, यो एउटा विषय टुङ्ग्याउन अझै सकिएन, किनकि सकेसम्म समझदारीमा निर्णय गरौँ भन्ने सबैको प्रयास सद्भाव रहने हो, हाम्रो पनि त्यसमै प्रयास छ। तर अब यो जुन 11 गतेको बैठक तय भएको छ, समयको कारणले सबै कारणले त्यो 11 गतेको बैठकबाट कि पुसभित्रमा आवधिक अधिवेशनको निर्णय गर्नुपर्छ, त्यो पनि अधिवेशनको कार्यतालिका होइन, अधिवेशन गर्ने गरी निर्णय गर्नुपर्छ। यहाँ कसैले कार्यतालिका खोज्यो भने अधिवेशन खोजेको, अधिवेशन अगाडि नयाँ नेतृत्व खोजेको, त्यो गर्नै पर्छ। कि के होइन भनेदेखि भने मङ्सिरको मसान्तमा मजाले विशेष अधिवेशनमा जानुपर्छ। यो दुईटाभन्दा बाहेक अर्को कुनै निर्णय गर्ने अर्को कुनै ठाउँ हामीसँग छैन। पर्सिको बैठकले जे निर्णय गर्छ त्यो निर्णयको आधारमा हामी अधिवेशनको कुरा टुङ्ग्याउँछौँ। तर अधिवेशनको निर्णयभन्दा अगाडि यो निर्णय आज गर्न चाहिँ किन आवश्यक भयो भनेदेखि भने हाम्रा बारेमा चाहिँ नेपाली कङ्ग्रेसको निर्वाचनका बारेमा अरू विषयहरूका बारेमा चाहिँ अलमल भयो भन्ने कुरा सबैतिरबाट प्रश्न उठिसकेपछि सरकारले पनि यो कुरा भन्यो, निर्वाचन आयोगले भन्यो, सबैले भन्यो, हामी प्रश्न त छँदै थियौँ, तर पनि हामीले आफ्नो निर्णयबाट आज प्रश्न बनाउनु पर्ने अवस्था आयो, त्यो नै हामीले प्रश्न बनाएको।
जसरी केन्द्रीय समिति।
खास गरी जेनजी पुस्ताका युवाहरूले गएको भाद्र 23 र 24 मा जस्तो इनिसिएटिभ लिनुभयो त्यसले देशलाई र दुनियाँभरि रहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्यायो र एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु। हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प, सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। र आज तपाईहरूलाई स्वागत गर्दै गर्दा र देशभरिका युवाहरूको अगाडि उभिएर मैले दुई शब्द राख्दै गर्दा अब हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ। नयाँ पुस्ताका युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पने त्यो वातावरण बनाउने हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। र म तपाईहरूलाई त्यही कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले देश एकातिर जेनजी आन्दोलनले झकझक्याएर सबैलाई आत्मसमीक्षा गर्नुपर्ने, आत्मआलोचना गर्नुपर्ने, आफ्ना कमजोरी सच्याएर नेपाल निर्माणमा अगाडि बढ्ने नयाँ सङ्कल्प लिनुपर्ने ठाउँमा छ भने अर्कोतिर कहीँ न कहीँ देशलाई कमजोर पार्ने, कहीँ न कहीँ नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, नेपाली जनताको सार्वभौम सत्तालाई कमजोर पार्ने खेलहरू पनि चलिरहेकै छन्। त्यसकारण राष्ट्र पहिलो, देश पहिलो भन्ने भावनाका साथ हामी सबै पुस्ताका नेपालीहरू एकजुट भएर सबभन्दा पहिला त राष्ट्र बचाउने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ। र तपाईहरूका विचार, एजेन्डा एक ठाउँमा केन्द्रित भएपछि र शक्ति पनि एक ठाउँमा केन्द्रित भएपछि हामी विजयी हुन्छौँ भन्ने विजयको विश्वास, नेपालीहरूको विजय हुन्छ, नेपाल राष्ट्र स्वाधीन थियो, स्वाधीन रहिराख्छ भन्ने विश्वास, नेपाली जनताको सार्वभौम सत्ताको रक्षा हुन्छ भन्ने विश्वास पैदा भएको छ।
पनि हालौँ, तपाईँलाई सहयोग गर्नुपर्ने हालौँ, चाहिन्छ भने पनि राखौँ, तर तपाईँले एक महिनाभित्र यो पाइरहन्छ। कतिजना
मन्त्रीजी आउँदा ठेकेदार ल्याउनु पर्छ भैया।
7जनाले हुन्छ। इक्विपमेन्ट ल्याउनु पर्यो, म्यान पावर ल्याउनु पर्यो, के के गर्नु है चाहिँ यसलाई सबैलाई पुरा गर्नुहुन्छ।
भाइ, अनि मन्त्री
त्यसपछि पिच गर्ने सबै एकदमै आजै आएर त्यो एउटा प्लान बनाएर
आउँदा ठेकेदार आउनु पर्दैन त?
बनाएन, अब सिन्धुली गएको छु, मैले फोनमा कुराकानी है।
के मन्त्रीजी?
काम गर्दैन भने ठेक्का रद्द गरिदिए हुन्छ।
भोलि फेरि म आउँछु है। कति महिना भयो ठेका भएको?
काम गर्दैन भने ठेक्का रद्द गरिदिए हुन्छ।
कति?